हेलो, नमस्ते, good morning everyone. Welcome to my Nishan Gurung 9 vlog. आज हामी 9 दिन भयो। आज कृष्ण दाईको घर तलपट्टि चाहिँ हामी चाहिँ छेपारेको भिर काटेर चाहिँ यता खेतमा आइरहेका छौँ। जोस धेरै खुसी लागिरहेको छ। यस्तो बडा मुस्किलले यस्तो भिर पाखामा पनि ज्यानको बाजी राखिराखे पनि अहिले चाहिँ हामी छेपाराको भिर काटेर यता खेतमा आउन चाहिँ एकदम सफल भएका छौँ। आशा लाग्छ हजुरहरूले मेरो भिडियो हेरेर लाइक कमेन्ट गर्नुहुन्छ, भिडियो फुल हेर्नुहुन्छ भने एकदम पूर्ण विश्वास छ। प्लिज युट्युबमा हेर्ने महानुभावहरूले प्लिज सबैजना न्यू मेम्बरले सबैजनाले सब्सक्राइब गरिदिनु होला। हाले अङ्कल नि आउनुभयो रहेछ यार। ल ल ल, हाम्रो हाले अङ्कललाई नि, हाम्रो हाले अङ्कललाई चाहिँ मोस्ट welcome है निशान गुरुङ 9 भ्लगमा चाहिँ। हेलो, के छ? मर्निङ यार। ल ल ल, सबजना।
यहाँ त एक गोरु जोत्ने अनि बल्ल ठिक हुन्छ जस्तो यार।
ल जेन्जी गाइजहरू चाहिँ यतापट्टि हो। आज तिनजनाको ग्रुप हो। बाबा कडाक्स हुने हो त यार। ल ल, कता गयो हाम्रो सुड्डो टोलीहरू? उता छ पारी। ल ल, हामी चाहिँ आज चाहिँ खेतमा चाहिँ मड्का हान्ने मड्का। तिम्रो मैले त्यो भिडियो पठाउनु जाँदै गएन, अहिले हेरौँ ल भरे है। जहाँ होस्टेलमा जानु जानु। ओ सर, मर्निङ सर। ल है, एकदम ल। हजुर यहाँबाट उता हो? ए तिनजना मात्रै आज? ए ल ल, यता कुलोबाट ल्याउने हो। ल हामी चाहिँ यता जाँदैछौँ अहिले चाहिँ। आज चाहिँ खेतमा चाहिँ भाउजू आइसी दाइलाई त छुट्टै जोस जाँगर आउने हो क्या आज फेरि। त्यही ग्रुप हो कि के हो दाइ? त्यही ग्रुप होला नि। हो लाउरो दाइ, हाम्रो लाउरो दाइ यहाँबाट सुरु गर्नुभयो रहेछ। ल ल ल ल, कति चाँडो यार। ठिक छ ठिक छ। खोइ त जेठानी आउँछु भन्नु होइन र? हो र? ल आजबाट चाहिँ गरममा चाहिँ खन्न सुरु भयो त। यो चाहिँ छेपारेको तलपट्टि 90 सेन्टिमिटर बब्बाल गएर है। खन्न चाहिँ बहुत गाह्रो हुँदो रहेछ यार। आमामामा दामी मजा आयो खन्न चाहिँ। हाम्रो टोली चाहिँ यहाँ खन्दैछ, हाम्रो टोली यहाँ खन्दैछ। बहुत गाह्रो भयो खन्नलाई चाहिँ। ल पैसा फल्यो है माइला भयो, पैसा फल्यो। ल यहाँ हेर्न आउनुभयो भाउजूहरू चाहिँ।
यहाँ अझ यहाँ हुनेले दिने के अरे हामी।
ल यहाँ चाहिँ हाम्रो लाउरे दाइ खन्दै हुनुहुन्छ। लाउरे दाइ गाह्रो भयो है। ठिक छ ठिक छ ठिक छ। बुवा नमस्कार। सन्चै भनौँ ये हामी त फौजी सिस्टम भयो। यहाँबाट उता हजुरहरूको हो? ल ल, ओहो माइल दाइ, ल ल माइल दाइ त डुब्नै लागेको रहेछ त। आमामामा कहाँ खन्दैछ नि माइल दाइ? कति गाह्रो हुँदो रहेछ माइल दाइ? सजिलो भयो है। ल ल ल ल ल, ठिक छ ठिक छ। बाथीबारी यहाँबाट हो पाथिभरेको? एकदम राम्रो छ। ठिक छ ठिक छ। बिचरा आज भाउजूलाई बहुत गाह्रो भयो नि त भाउजू है। ए अँ त नि भाउजू कसो गर्ने खै, जाने बेला भइसकेको रहेछ यहाँ त है। ल ल, मिठो खाजा, दही दही होइन मही चिउरा। कान्छो कति गाह्रो हो त नि आज? सजिलो भयो है। ल ल ल ल ल, बब्बल हार्ड वर्किङ है त गाइस, 90 सेन्टिमिटर तल। हामी चाहिँ अहिले चाहिँ यता खनिसकेर अब अलिकति उता पारी जाँदैछौँ खन्न।
यहाँ त खैरी कसरी आउँछ पानी?
खन्न बहुत गाह्रो हो गरममा, बरु भिरमा ठिक छ। गरममा 90 सेन्टिमिटर खन्न त ओहो बहुत गाह्रो रहेछ। बरु भिरमा आनन्द छ। यहाँ चाहिँ मेरो विशाल भाइ मिठो खनेछ भाइले नि यार। आमा ल ल ल ल चाहिँ आज चाहिँ हाम्रो हाले कान्छा बाबु पनि आएछ। हाम्रो कान्छा बाबुको पनि मिठो पसिना आएर रहेछ है। दामी खन्नुभयो कान्छा बाबुले। यहाँ चाहिँ हाम्रो अञ्जन भाइ, बाबा बब्बाल बब्बाल दामी तरिकाले खनिदिन्छ नि भाइहरूले चाहिँ। ठिक छ भाइ ठिक छ। आज कति कति भयो भने यहाँ? ल ल ल है त, राम्रोसँग खनाउ के र। हामी चाहिँ अब उता ट्रान्सफर भयो के अरे। ल आउँदै गर्नुहोस् है, आउँदै गर्नुहोस् सबैजना। हामी चाहिँ उता जान्छौँ अब खन्न। हो यहाँ चाहिँ अमृत भाइले चाहिँ मिठो थकान मेटिँदैछ क्या। ल ल ल, दामी दामी छ छ छ छ छ। हाम्रो 57 58 हो।
58।
कहाँ जित्ने बा, एक्लै नै खन्नु भएको रहेछ त है। ए सानोलाई त मान्छे डेन्जर रहेछ नि। छ।
छ, राम्रो खन्नु भयो दाइ। नमस्कार ल, नमस्कार। ए ल, हुन्छ, म भिडियो गर्दै थिएँ। आऊ, कहाँबाट खन्नुभएको हजुरले? ए ल, राम्रोसँग खन्नुभएको छ। ल, ठिक छ। अनि जेठो दाइ नि के कता त नि हजुर हराउनु भयो भनेको? हेत्ते, आउनु पर्दैन दाइ, आउनु पर्छ नि दाइ, गरामा भए पनि गरामा धेरै सहिलो छ नि दाइ झन्। ल, यो चाहिँ कसको खेत रे? ए जेठो आज सक्नुहुन्छ? सक्नुहुन्न आज? सक्नुहुन्न आज ल। यो बिराको भएर हो नि त है। ढुङ्गै ढुङ्गा, पछि ढुङ्गा यहीँ हाल्ने त होला नि। ल, आज हामी चाहिँ हाम्रो विष्णु दाईहरूको घर तल